लु।
हेलो सम्पूर्णमा स्वागत छ आजको मेरो हेलो भ्लगमा। दैनिक कि यसरी बोरा काटेर यो खैरोहरूलाई जम्मा पारेर कटिङ गरेर यस्तो प्याकिङ गरेर यस्तो यस्तो बन्छ होइन। मेरो अर्ग्यानिक आफैले बनाएको प्रडक्ट हेर्नु होला। मेरो क्यामेराम्यान चाहिँ आज छुट्टै हुनुहुन्छ, मेरो दिदी हुनुहुन्छ। यस्तो यो चाहिँ लाइसिन हो, लाइसन हो यो। हाम्रो बाउ बाजे उहिले बज्यू बराजुदेखि चलिआएको लाइसिन हो। यो चाहिँ चोयाको बुन्थ्यो पहिला, यो नहुँदाखेरि अब त सजिलो छ। यो बनाउने आइडिया पनि सजिलो छ, काम गर्नु पनि सजिलो छ। यसो गर्ने, यो थोत्रे बोराहरू जम्मा गर्ने, यसलाई चाहिँ मल्टी रिसाइक्लिङ भन्छ होइन। यसरी गर्ने, गोलो गोलो बनाउने।
हजुर।
यहाँ हेर्नु होला।
यस्तो त हाम्रो भाषामा त के भन्थ्यो बुनेको त?
हजुर हजुर,
हाम्रो भाषामा बुनेकोलाई के भन्छ? चोयाको वाला।
नाम लो
ले नाम भनेको सुनेको थियो कि के हो? ले नाम।
ने
ले नाम के भनेको चाहिँ सुनेको हो कि होइन?
ले नाम। यो सोलुखुम्बु अर्ग्यानिकभित्र यस्तो प्रोडक्सन यो के भन्छ हेल्लोले गर्दैछ। मेरो नाम पनि आफैले बिर्सिएछु म पनि। त्यो वैज्ञानिक के अरे आफ्नै नाम अल्बर्ट आइन्स्टाइन होइन, आफ्नै नाम बिर्सिने दिदी, त्यही हो नि है।
होला। जिके म कमजोर छु, जिकेमा म।
जिके छैन।
छैन।
अच्छा, आयोग तयार गर्ने दिदीहरूबाट सोध्दैछु म।
कहाँबाट म आयोग तयारी गर्छु हो?
यी यसो गर्यो, यो लाइसिन यसो टक्क यो टेबलको पनि, यो टेबलको पनि काम आउने भयो।
म आएकै नदिने मान्छे पो। ल ल। म
यसो गरेपछि चट्ट यति गऱ्यो। यो चाहिँ पर्मानेन्ट लाइसिन, यो चाहिँ अलिकति जागर हुनु पऱ्यो, यो पढ्नु ओर्नु केही पर्दैन। यसले चाहिँ ठुलो काम गर्छ सबतिर चाहिँ यातायातको।
अब यो चाहिँ कसरी बनाउने? यो सबै सिलाउने?
यो सिलाउनु परेन, यो अटो हुन्छ।
अनि
यसो गर्ने, यो त अर्ग्यानिकमा चाहिँ सिलाएर चाहिँ अर्ग्यानिक बन्दैन क्या। मेसिन नभएको जस्तो मेसिनै नभएको ठाउँमा पुग्नुभयो, एकदमै गाह्रो अवस्थामा यस्तो चाहिएको खण्डमा कसरी बनाउने भन्ने कुराहरू पनि हो नि त।
अनि कसरी चाहिँ अनि यत्तिकै?
यस्तो पट्याउने मात्रै यसरी यो पट्याउने अनि यसलाई यसरी काट्ने, टक्क तयारी हुन्छ।
लु गजब छ।
यस्तो छुरीले
अनि त्यसपछि त्यहाँनिर डोरी लगाउने।
डोरी लाउने होइन, यसरी टक्क काट्ने, यो छिल्ने भन्छ। यसरी यो बोरालाई यसरी काटेपछि यसलाई यसो गर्ने, त्यसपछि खुस्किँदैन पनि, यो त्यति हुँदैन पनि होइन।
ए
ए डिजाइन यसो गर्यो, कति सजिलो
खाप्सा बनाए जस्तो।
यो के के बनायो जस्तो चाहिँ तपाईँहरूले राम्रोसँग हेर्नु होला। यस्तो गर्ने, जुन अवस्थामा जहाँ पुगेर अलिक समस्या हुन्छ त्यहाँ बनाउन सकियो। यस्तो बनाएर यसो गर्ने बित्तिकै यो केही परेन। यहाँ यो अर्ग्यानिक यतिकै भन्ने होइन क्या, सोलुखुम्बु अर्ग्यानिकभित्र रियुज पनि भयो।
बोराको रियुज।
यसलाई चाहिँ यो एकदम राम्रो पनि हुन्छ। फेरि
के रेडी।
यो लाइसेन्स एकदम राम्रो पनि हुन्छ। यहाँबाट डोरी हाल्ने, टक्क बलियो पनि हुन्छ, बलियो बाङ्गो। यसो गर्ने टक्क यो लाइसेन्स, यस्तो लाइसेन्स। अनि फेरि यति गरेपछि यसले 100 केजी 200 केजीसम्म धान्छ
फोन आयो।
भन्दै बिदा हुन चाहे आजलाई। धन्यवाद।